तामाङ र म क्लास 9बाट। आज चाहिँ हामी 9 क्लासको स्टुडेन्टहरू फिल्ड ट्रिपको लागि हामी दलदली ब्रान्चमा रहेको सन्डे सेलिब्रिटीमा गएका थियौँ,
लर्निङ प्लस अर्निङ। अहिले त तपाईँहरू लर्निङको फेज हो। लर्निङको फेजमा त लर्निङै फोकस गर्नु पर्यो होइन, धेरै अर्निङको त कुरा आउँदैन। तर सानै उमेरदेखिबाट तपाईँहरूले यो किसिमको चाहिँ प्लेटफर्म पाउनु भएको छ, यो सेयर मार्केटको बारेमा जान्न, सिक्न, बुझ्न पाउनु भएको छ। यो तपाईँहरूको लागि ठुलो अपर्च्युनिटी हो, बुझ्नुभयो नि? तपाईँहरूको लागि एकदम ठुलो अपर्च्युनिटी हो।
जहाँ चाहिँ हामीले सेयर मार्केटको बारेमा विभिन्न कुराहरू जस्तै सेयर भनेको के हो, सेयर मार्केट भनेको के हो र यो चाहिँ किन आवश्यक छ भन्ने कुरा सिक्यौँ। यो चाहिँ हाम्रो फ्युचरमा पनि काम लाग्ने हुँदाखेरि हामीलाई चाहिँ एकदमै अनि फाइदा भएको थियो र यो सबै क्रेडिट चाहिँ हाम्रो अमर फ्यामिली अनि विशेष गरी हाम्रो एकाम सर, घनश्याम सर र उषा सर र सबैलाई दिन चाहन्छु।
प्रवेश गर्छु। सेयर भनेको कतिजनाले चाहिँ सुन्नु भएको छ भनेपछि सेयर भनेको चाहिँ कुनै पनि कम्पनीको एउटा हिस्सा हो है, होइन? अब तपाईँहरूको चाहिँ सेयर मार्केट भनेको चाहिँ कस्तो हुन्छ भने, त्यही अघि चाहिँ हामीले जस्तो तपाईँहरू जुस पसल खोल्नुभयो, अब त्यो जुस पसल खोलिसकेपछि त्यो जुस पसल चाहिँ अलिकति राम्रो भयो, अब व्यवस्थित गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ अझै एक्स्ट्रा मनी चाहियो, एक्स्ट्रा फन्ड चाहियो, क्यापिटल रेज गर्नु पर्यो। अब तपाईँहरूसँग इनिसियल क्यापिटल त 5 लाख छ, अब त्यसपछि एक्स्ट्रा क्यापिटल चाहिँ कहाँबाट ल्याउनुहुन्छ त? सेयर इस्यु गर्नुहुन्छ। सुरुमा त तपाईँहरू कम्पनीमा त तपाईँहरू प्रमोटर हुनुभयो, आफूले लगानी गर्नुभयो। अब बाह्य सोर्सबाट पैसा ल्याउनुहुन्छ, ल्याएपछि त्यो बाह्य सोर्सबाट पैसा कसरी ल्याउनुहुन्छ? सेयर इस्यु जारी गर्नुहुन्छ कि सर्वसाधारणलाई तपाईँहरूको कम्पनीले सेयर जारी गर्छ, बुझ्नुभयो नि? सेयर जारी गरेपछि त्यो सेयर आइपिओको थ्रुबाट, एफपिओको थ्रुबाट, म्युचुअल फन्डको थ्रुबाट सर्वसाधारणलाई जारी गरिसकेपछि के हुन्छ? तपाईँहरूले क्यापिटल कम्पनीमा ल्याउनुहुन्छ, त्यसलाई चाहिँ बिजनेसमा लगानी गर्नुहुन्छ। के को लागि? बिजनेसलाई एक्सपान्ड गर्नको लागि, डाइभर्सिफाई गर्नको लागि, प्रोडक्ट एक्सपान्सन होला, मार्केट एक्सपान्सन होला, विविध एक्सपान्सन गर्नको लागि चाहिँ पैसा चाहियो, त्यो गर्नुहुन्छ। अब त्यो आइपिओ तपाईँले निकाल्नुहुन्छ नि, आइपिओ निकालिसकेपछि नेप्सेमा लिस्टेड हुन्छ कि, नेप्सेमा लिस्टेड भएपछि तपाईँले किनबेच गर्न पाउनुहुन्छ कि। त्यही सेयर मार्केट भनेको पब्लिकली लिस्टेड कम्पनीको किन्ने र बेच्ने ठाउँलाई सेयर मार्केट भनिन्छ। Share market is the place where publicly listed company are buy and sell. Public listed कम्पनीहरू नर्मल क्राइटेरिया हुन्छ कि, 5-7 वटा क्राइटेरिया हुन्छ। जस्तो सेयर 7जना मिलेर चाहिँ खोल्नुपर्छ, तपाईँहरूको इनिसियल प्रमोटर सेयरहरू 7जना हुनुपर्छ। सुरुमा पब्लिक लिस्टेड कम्पनी हुनको लागि 7जना मिनिमम हुनुपर्छ। अनि तपाईँको 1 करोड क्यापिटल हुनुपर्छ। अहिले त जस्ट इक्जाम्पल मात्रै दिएको हो। त्यो क्राइटेरिया मिट भयो भने बल्ल तपाईँले सेयर जारी गर्न पाउनुहुन्छ। त्यही जारी गरेको सेयर चाहिँ सेयर मार्केट भनेको चाहिँ त्यही जारी गरेको सेयरलाई चाहिँ किन्ने र बेच्ने ठाउँ भनेको सेयर मार्केट, बुझ्नुभयो नि? सेयरको किनबेच गर्ने ठाउँ, यति बुझ्नुहोस्। अब तपाईँहरूले सुन्नुहोस् है, अब यो टाइप्स अफ सेयर मार्केटमा आउनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु। कुनै पनि बिजनेसलाई रन गर्नको लागि कम्पनीलाई क्यापिटलको आवश्यकता पर्छ, होइन? त्यो क्यापिटल कम्पनीले इन्टरनल सोर्सबाट जुटाएर सुरुमा इनिसियल क्यापिटल लगानी गरेर, जस्तो तपाईँहरूले 5जना मिलेर जुस पसल 5 लाखले खोल्नुभयो, त्यसलाई अझै ग्रोथ गर्नु पर्यो, त्यसलाई अझै बढाउन पर्यो भने तपाईँहरूसँग पुँजी के हुन्छ? कम भयो, क्यापिटल कम भयो, ठिक छ? क्यापिटल कम भएपछि त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु त नि? तपाईँहरूसँग त्यति नै छ पैसा कि ब्याङ्क लोनबाट एक्सटर्नल सोर्स, एउटा इन्टरनल सोर्स तपाईँले 5 लाख ल्याइसक्नुभयो, अब एक्सटर्नल सोर्सबाट फेरि जुटाउनुहुन्छ। ध्यान दिनुहोस् है, एक्सटर्नल सोर्स भनेको सेयर मार्केटबाट सेयर इस्यु गर्नुहुन्छ सर्वसाधारणलाई, त्यहाँबाट क्यापिटल रेज गर्नुहुन्छ अनि आफ्नो बिजनेसमा लगानी गर्नुहुन्छ। अनि नाफा कमाउनु भयो भने सर्वसाधारणलाई दिनुहुन्छ। तपाईँहरूले डिसिजन गरेर 5जना बसेर डिसिजन गर्नुहुन्छ कति पर्सेन्ट दिने भनेर, त्यो अनुसारले सर्वसाधारणलाई पनि in the form of cash dividend अथवा स्टक डिभिडेन्ड दिनुहुन्छ, बुझ्नुभयो नि? कुनै पनि बिजनेस सञ्चालन गर्नको लागि क्यापिटल चाहिन्छ। त्यो क्यापिटल चाहिँ इन्टरनल सोर्स र एक्सटर्नल सोर्सबाट रेज गर्न सकिन्छ। इन्टरनल सोर्सबाट लिमिटेड क्यापिटल रेज गरिसकेपछि अनि त्यो पैसा अपुग हुन्छ, इन्सफिसियन्सी हुन्छ, डिफिसियन्सी अफ क्यापिटल हुन्छ, बिजनेसलाई रन गर्नको लागि फर्दर क्यापिटल चाहिन्छ। त्यो भएर एक्सटर्नल सोर्समा जानुहुन्छ। एक्सटर्नल सोर्समा तिनवटा सोर्स हुन्छ नर्मल्ली, एउटा डिभेन्चर हुन्छ, एउटा चाहिँ लोन, ब्याङ्क लोन हुन्छ, अर्को के हुन्छ? सेयर हुन्छ।
सबैलाई नमस्कार, मेरो नाम उत्सव पौडेल, क्लास 9 स्टुडेन्ट। हामीले डिफ्रेन्ट टपिकहरू जस्तै सेयर मार्केट, सेयर भनेको के हो तथा डिम्याट एकाउन्ट र ब्रोकर एकाउन्टको बारेमा सिकेका थियौँ।
यो कुराहरू चाहिँ हाम्रो फ्युचरमा एकदमै इम्पोर्टेन्ट हुने कारण अब चाहिँ हामीले फ्युचरमा इम्प्लिमेन्ट गर्नेछौँ। And special thanks to our teachers, our principal ma'am and sir, all Amar family and Sunny Security family also to make this opportunity possible. Thank you.
त्यो सेयर छ भने तपाईँले त्यति नै बराबरको सेयर चाहिँ 100मा भर्न पाउनुहुन्छ। मानव 500 सेयर तपाईँहरूसँग छ, सेकेन्डरीमा त्यसको 1000 रुपियाँ प्राइस चलेछ, 1000 रुपियाँ त 500 इन्टु 1000 कति हुन्छ? 5 लाख हुन्छ। तर तपाईँहरूले त्यही 500 तपाईँहरूसँग पहिले छ सेयर राइट सेयर कम्पनीले खुलायो भने 1:1मा खुलायो भने 500 नै सेयर कतिमा 100मा भर्न पाउनुभयो। अनि 50,000 लगानी गरेर तपाईँले त्यो 1000 रुपियाँ भएको सेयरको प्राइसको चाहिँ मूल्यमा चाहिँ तपाईँहरूले बेच्न पाउनुभयो राइट सेयरको। त्यो भएर यो पनि राम्रो रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन? राइट सेयर भनेको बुझ्नुभयो नि? अनि यो अर्को एफपिओ। एफपिओ भनेको चाहिँ कम्पनीले जस्तो तपाईँहरूको जुस पसलले पैसा पुगेन र एक्सटर्नल सोर्सबाट आइपिओ इस्यु गर्नुभयो, फेरि अनि बिजनेसमा लगाउनु भयो, फेरि तपाईँहरूलाई बिजनेस ग्रोथ गर्नु पऱ्यो, पैसा भएन, त्यही जुस पसलले फेरि एफपिओ निकाल्छ के। कस्तो कनेक्सन लजिक छ ल हेर्नु, जुस पसलले चाहिँ धेरै काम गरेछ बुझाउन, बुझ्नु भएको नि? एकचोटि तपाईँहरूले 5 लाख लगानी गर्नुभयो, तपाईँको पैसा लिमिटेड भयो, त्यसलाई फेरि क्यापिटल रेज गर्नु पऱ्यो, बिजनेस एक्सपान्ड गर्नलाई क्यापिटल चाहियो, आइपिओको थ्रुबाट रेज गर्नुभयो, बिजनेसलाई नि एक्सपान्ड गर्नुभयो, अझै पुगेन पैसा, फर्दर पैसा चाहियो भने एफपिओको थ्रुबाट तपाईँहरूले फेरि मनी चाहिँ जसरी आइपिओ 100मा गर्नुहुन्छ त्यसरी नै एफपिओको थ्रुबाट क्यापिटल रेज गर्नुहुन्छ। एफपिओ भनेको के हो? Follow up public offering. IPO आइसकेको कम्पनीलाई फर्दर क्यापिटल चाहियो भने एफपिओको थ्रुबाट क्यापिटल रेज गर्छ, बुझ्नुभयो? अब मेरो सेयरबाट चाहिँ सेयर एप्लाई गर्न मिल्यो, आफ्नो सेयर कति छ पोर्टफोलियो हेर्न मिल्यो, अनि सेयर बेच्नुभयो भने ट्रान्सफर गर्न मिल्छ, यहाँ माइडिएसबाट ट्रान्सफर गर्ने, सेयर बिक्री भएको सेयर अरूलाई दिन पऱ्यो नि त, सेयर ट्रान्सफर गरिदिनुपर्छ, ठिक छ? अनि बल्ल तपाईँहरूको खातामा पैसा आउने हो। सेयर ट्रान्सफर गर्न बिर्सिनु भयो भने 20% फाइन लाग्छ, अनि त्यो फाइन पनि तपाईँले तिर्नुपर्छ, अनि त्यसपछि लस हुन्छ। यहाँ हेर्नु कि होम छ, हामीलाई चाहिँदैन यो लिगल चाहिँदैन। अब सेक्युरिटी इस्यु छ नि, सेक्युरिटी इस्युमा जानुहुन्छ पब्लिक इस्यु आइपिओ। हामीलाई चाहिँ पब्लिक इस्यु आइपिओ चाहिएको, अब एफपिओ चाहियो भने यहाँ जानु पर्यो, राइट सेयर चाहियो भने यहाँ जानु पर्यो, डिभेन्चर चाहियो, सबै मैले भनेको कुराहरू त यहीँ छ नि त। कहीँ खोल्न जानुभयो के खुल्यो होला, के डिभेन्चर खुल्यो कि खुलेन, त्यसपछि म्युचुअल फन्ड खुल्यो कि खुलेन, आइपिओ खुल्यो कि खुलेन, एफपिओ खुल्यो कि खुलेन, कसैलाई सोध्नै पर्दैन है। साइटमा 7.gov.np हालेपछि सबै आउँछ, हेर्नुहोस् है। अब तपाईँहरूलाई त आइपिओ नर्मली आइपिओमा जानु, अब आइपिओ एप्रुभ भएकाहरू हेर्ने हो कि आइपिओ एप्लिकेसन एप्रुभ भएकाहरू अहिलेसम्म कतिवटा एप्रुभ भयो त्यहाँ देखाउँछ। तर आइपिओ एप्लिकेसन लिस्ट, एप्लिकेसन देखाएको कम्पनीहरू कतिवटा छन् त, अब आउने गरेको आइपिओहरू कतिवटा छन् त, अब भर्न मिल्ने आइपिओहरू यहाँ छ जानुभयो, ठिक छ। त्यसमा तलपट्टि पनि जानुभयो, क्लिक गर्ने है। अब यहाँ हेर्नुहोस् 2026 सालको आइपिओ एप्लिकेसन लिस्ट कतिवटा छ त नि, अब पेन्डिङमा आइपिओ आउन बाँकी कतिवटा छन् त, अब हामीले भर्ने त त्यो। अब यहाँ यसमा हेर्ने यो भयो। अब यहाँनिर यो सबै आइपिओ आउने बाँकी, यो कुन कुनको आइपिओ आउँछ ल हेर्नुहोस् ल, हेर्नु एपेक्स हस्पिटलको आइपिओ आउँदैछ, त्यसपछि अन्नपूर्ण केबल कारको आउँदैछ, ल हेर्नु त देखिन्छ पछाडिबाट। प्राइमेरी मार्केटमा कसरी एप्लाई गर्ने? प्राइमेरी मार्केटमा एप्लाई गर्नको लागि सबभन्दा पहिला ब्याङ्क एकाउन्ट खोल्नु पर्यो, ब्याङ्कबाट खोल्नु पर्यो। ब्याङ्कबाट ब्याङ्क एकाउन्ट खोलिसकेपछि त्यो ब्याङ्क एकाउन्ट नम्बर यहाँ ल्याउनु पर्यो सनी सेक्युरिटीमा। त्यसपछि अरू आवश्यक कागजात पनि ल्याउनु पर्यो। ल्याएपछि यहाँ आएर डिम्याट खोल्नु पर्यो। डिम्याट खोलिसकेपछि डिम्याट युजर आइडी तपाईँहरूको मेलमा आउँछ, अथवा मेलमा आएपछि तपाईँले एप्लाई गर्नुहुन्छ। जस्तै गरी मेरो सेयरबाट एप्लाई गर्नुभयो नि, प्राइमेरी मार्केटको आइपिओ एफपिओ म्युचुअल फन्ड त्यहाँबाट एप्लाई गर्नुहुन्छ। एप्लाई गरेपछि पऱ्यो भने अनि फेरि ब्रोकर एकाउन्ट खोलेर तपाईँहरूले सेयर बेच्नुहुन्छ। त्यही सोध्नु भयो होइन? ठिक छ।
मेरो यहीँ आउनुपर्छ खोल्नको
डिम्याटको लागि र मेरो सेयरको लागि र ब्रोकर एकाउन्टको लागि यहीँ आउनुपर्छ, ठिक छ? डिम्याटको लागि, मेरो सेयरको लागि ब्रोकर एकाउन्ट, पहिला ब्याङ्क एकाउन्ट खोल्न पर्यो, डिम्याट एकाउन्ट यहीँ ब्रोकरमा आएर सँगसँगै मेरो सेयर पनि खुल्छ। अनि त्यसपछि आइपिओ एप्लाई गर्न पाउनुहुन्छ। आइपिओ परेपछि फेरि ब्रोकर एकाउन्ट खोल्न लागि यहीँ आउनु पर्यो।
ट्रेडिङ अकाउन्ट र ब्रोकर अकाउन्ट सेम हो?
हो, ट्रेडिङ एकाउन्ट र ब्रोकर एकाउन्ट सेम हो। ब्रोकर एकाउन्ट पनि भन्छ, अनि त्यसपछि नेप्से कोड पनि भन्छ, ट्रेडिङ एकाउन्ट पनि भन्छ, सबै सेम हो। एकदम राम्रो, तपाईँलाई बधाई छ, राम्रो क्वेसन छ। अरू?
First of all, I would like to thank this company team and our respected trainer sir for giving us this opportunity to learn about new things such as share and share market, etc. I think it is a new thing for all of us, and I hope we will apply it practically. And we are very thankful for your service and for your great explanation. And we all enjoy learning here. Thank you.